छौँ।
अच्छा, यो पिपिएस के हो? तपाईँहरूले पिपिएस चाहन्छु भन्नुभयो, त्यो चाहिँ के हो?
होइन, पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन यो त होइन, अब यही नै यो त पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, यही त संवैधानिक कुरा हो, यो त संवैधानिक ग्यारेन्टी भएको हो नि त, यो बङ्गालभित्रको व्यवस्था होइन नि त, यो त पर्मानेन्ट होइन।
पर्मानेन्ट पोलिटिकल solution चाहिँ के हो? के चाहिँ हो त्यो? तपाईँहरूले जुन लेख्नु भएको छ नि, हामी पिपिएस चाहन्छौँ भन्नुभएको छ तपाईँहरूले, होइन?
त्यही त अब त्यो त होइन, अब होइन, अब त्यसमा त एउटा स्पष्ट ठिकै छ होइन।
तपाईँहरूको डिमान्ड चाहिँ के हो भनेको नि, जुन पिपिएस लेख्नु भएको छ।
हामी त गोर्खाल्याण्ड भन्छौँ, हामी त गोर्खाल्याण्ड भन्छौँ, पिपिएस भनेको नै होइन, हामी त पिपिएस भनेको नै गोर्खाल्याण्ड बुझ्छौँ नि, गोर्खाल्याण्ड बुझ्छौँ, युटी बुझ्छौँ, बङ्गालदेखि।
यहाँ चलखेल हुँदैछ, त्यसो भए चलखेल हुँदैछ भने त्यही पार्टीबाट रिजाइन गरेकाहरू तपाईँहरू पार्टीमा किन जोइन गरिरहेछन् त?
सुरज राईले धेरै प्रकारको चलखेल हुँदैछ। त्यो चाहिँ हाम्रो पार्टीको व्यक्तिगत हो, व्यक्ति।
भ्रष्टाचार मुक्त समाज बनाऊ, भ्रष्टाचारीहरूलाई जेल पठाऊ, हामी पिपिएस चाहन्छौँ भन्दै गोर्खा जनमुक्ति मोर्चाले कालेबुङ सहरमा आज पोस्टरिङ गर्ने कार्यक्रम सुरु गरिरहेको छ। यहाँहरूलाई जानकारी गराउँ, दार्जिलिङ पहाडमा नै आज गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय स्तरीयमा यो कार्यक्रम हो। अहिले म ठिक कालेबुङ डम्बर चोकमा छु, जहाँ यहाँ देख्न सक्नुहुनेछ गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू यसरी पोस्टरिङ गरिरहेको दृश्य। पोस्टरमा लेखिएको छ सिधै, भ्रष्टाचार मुक्त समाज बनाऊ, भ्रष्टाचारीलाई जेल पठाऊ, हामी पिपिएस चाहन्छौँ, पहिचान, अधिकार, स्वशासन, सम्मानजनक भविष्य। यसै माग लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले पनि कालेबुङ सहरमा यो पोस्टरिङ कार्यक्रम सुरु गरिसकेको छ। विभिन्न ठाउँमा पोस्टरिङ गर्दै आइरहेको छ भने अहिले ठिक कालेबुङको मुटु मानिने डम्बर चोकमा यहाँ जम्मै कार्यकर्ताहरू एकत्रित बनेर पोस्टरिङ यो कार्यक्रम चलाइरहेको छ। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष विजय सुन्दासज्यू। आज यो तपाईँहरूको पोस्टरिङ कार्यक्रम देखिहाल्यौँ, हामी पिपिएस चाहन्छौँ, भ्रष्टाचार मुक्त समाज निर्माण गरौँ भन्ने जुन यो पोस्टरमा लेखिएको छ, के हो यो अलिकति बताइदिनुहोस् न।
र सर्वप्रथम म कालिम्पोङ जिल्ला समितिको पक्षमा र विशेष आज डम्बर चोकमा हाम्रो यो पूर्व घोषित हाम्रो केन्द्रीय समितिको एउटा कार्यक्रम हिजो अस्ति हाम्रो खरसाङमा जुन प्रकारले सभा बसेको थियो र खरसाङको सभामै यो आजको कार्यक्रममा को पनि एउटा यो जुन कार्यक्रम भएकोले गर्दाखेरि आज जति पनि हाम्रो गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन बाहेक हाम्रो दार्जिलिङ, खरसाङ, तराई, डुवर्स प्रत्येक जग्गा नै यो व्यापक रूपमा आजको कार्यक्रम सबै जग्गा नै पालन भइरहेछ र सोही रूपले हामीले कालिम्पोङमा पनि पालन गर्दैछौँ। र अहिलेको वर्तमान राजनीतिक परिवेश सबैलाई विदितै भएको कुरा हो, यसमा हामीले भनिरहन पर्दैन। र अहिले वर्तमान अहिले जुन जिटिएको जुन कुराहरू जुन छ र जिटिएमा जस जसले पनि जति पनि हाम्रो माननीय सभासदहरूले जो जसले चाहिँ एउटा मुद्दाको खातिर जातिको खातिर सम्झेर राजीनामा दिएको छन्, उहाँहरूलाई एकदमै हामी एकदमै गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट पनि यहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यो समय साँच्चै नै हामीले एउटा मसिनो व्यवस्थामा हामीले लालच गरेर हुँदैन, किनकि एउटा जातिले यसमा धेरै एउटा दुःख पाएको छ र आज सरकारले पनि मन बनाएको बेलामा यति बेला आएर फेरि जिटिएमा केही राशि अलिकति 300 करोड पहिलाको तुलनामा भन्दाखेरि अलिकति बढ्ता केही राशि पायो भन्दामै फेरि त्यहाँ आएर चाहिँ अब केही महिनाभित्रमा अलिकति कमाइ हुने रहेछ भन्ने खालके त्यस्तो मानसिकता पनि नगरौँ, किनकि यत्रो जातिले यत्रो दुःख पाइरहेको छ। यही डम्बर चौक हो, यहाँ 27 जुलाईको घटना अहिले पनि यो जग्गामा उभिँदा हामीलाई एक किसिमको त्यो दिनहरू झझल्को आउँछ। त्यस्तै प्रकारले आज आएर थुप्रै आन्दोलन 2007 को आन्दोलनमा पनि यही जग्गा हो हामीले, र अहिलेको आएर वर्तमानसम्म पनि आज अहिलेसम्म पनि हामीले जुन कष्ट गरिरहेका छौँ र आज आएर यस्तो राम्रो वातावरण बनिरहेको छ। आज नसोचेको अनएक्सपेक्टेड कुरा आज कुनै प्रकारको आज हामीलाई हिजोको दिनमा सायदै यहाँबाट एउटा राजनीति केही एउटा फेरबदल आउँदाखेरि कलकत्तामा अर्कै सरकार हुन्थ्यो, दिल्लीमा अर्कै सरकार हुन्थ्यो, धेरैवटा अब्सटेकल हुँदाखेरि कतिवटा कुरा हामी त्यो अवस्थासँग कम्प्रोमाइज गरेर बस्नु पर्ने अवस्था थियो। तर अहिलेको वर्तमान अवस्था यति राम्रो भएर गएको छ। आज हाम्रो क्षेत्रीय ठाउँमा पनि आज पाँच पाँचजना आज हाम्रो के अरे विधायकहरू पाँच पाँचजना गोर्खा एमएलएहरू जुन प्रकारले हामीले यहाँ गठन गर्न सक्यौँ, त्यस्तै प्रकारले अहिले कलकत्ताको पनि बाटो क्लियर भएर गयो, दिल्लीमा सरकार छँदैछ र हामीले यो सरकारलाई 2009देखि नै आज हामीले जुन प्रकारको उहाँहरूलाई गुण लगाएको कुरा पनि सरकार समक्ष आज माननीय गृहमन्त्री होस्, माननीय प्रधानमन्त्री होस्, यो कुरा राखी पनि सकेछ र गोर्खालाई एकदम बेस्ट अफ the best एउटा एरेन्जमेन्ट दिन्छु भन्ने जुन हिसाबमा उहाँहरूले एउटा पहल पनि गरिरहेको छ र हामी एकदम उहाँहरू सरकारप्रति एकदमै धन्यवादी छौँ।
अच्छा, यो पिपिएस के हो? तपाईँहरूले पिपिएस चाहन्छु भन्नुभयो, त्यो चाहिँ के हो?
होइन, पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन, यो त होइन, अब यही नै यो त पर्मानेन्ट पोलिटिकल सल्युसन होइन, यही त संवैधानिक कुरा हो, यो त संवैधानिक ग्यारेन्टी भएको हो नि त, यो बङ्गालभित्रको व्यवस्था होइन नि त, यो त पर्मानेन्ट होइन।
पर्मानेन्ट पोलिटिकल solution चाहिँ के हो? के चाहिँ हो त्यो? तपाईँहरूले जुन लेख्नु भएको छ नि, हामी पिपिएस चाहन्छौँ भन्नुभएको छ तपाईँहरूले,
त्यही त अब त्यो त होइन, अब होइन, अब त्यसमा त एउटा स्पष्ट, अब त्यसमा सरकारलाई कुन प्रकारको सुविस्ता हुन्छ, अब गोर्खाल्याण्ड दिन्छ, सरकारको इच्छा हो, गोर्खाल्याण्ड दिन्छ त ठिकै छ होइन।
होइन? तपाईँहरूको डिमान्ड चाहिँ के हो भनेको नि, जुन पिपिएस लेख्नु भएको छ।
हामी त गोर्खाल्याण्ड भन्छौँ, हामी त गोर्खाल्याण्ड भन्छौँ, पिपिएस भनेको नै होइन, हामीले पिपिएस भनेको नै गोर्खाल्याण्ड बुझ्छौँ नि, गोर्खाल्याण्ड बुझ्छौँ, युटी बुझ्छौँ, बङ्गालदेखि बाहिर बुझ्छौँ नि हामी। तर हामीले सरकारले अब कुन हिसाबमा उहाँहरूको एउटा सुविधा अनुसार सरकारले
तर तपाईँहरूको अध्यक्षज्यूले नै जिटिआर भन्नुभयो एकपल्ट, होइन?
होइन, जिटिआरको कुरा हाम्रो थियो, जिटिआरको कुरा थियो, त्यो पहिला जुन प्रकारको हाम्रो माननीय गृहमन्त्रीसँग जुन बस्दाखेरिको जुन बातचित हुँदाखेरि उहाँहरूले एउटा जुन प्रकारको एउटा तपाईँहरूले पनि एउटा बिटिआरको एउटा जिटिआरमा जुन छ बिटिआरको एउटा उयसमा चाहिँ तपाईँहरूले काम गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अहिले त हामी अहिलेको वर्तमान त्यति बेला चुनावभन्दा अगाडिको कुरा हो, अहिलेको परिवेशभन्दा अगाडिको कुरा हो र हामी अहिले वर्तमान सरकार चाहिँ अहिले यो दिने पक्षमा छैनौँ। तर तपाईँहरूले कमसेकम मेन्टली यो कुरामा प्रिपेयर हुनुहोस्, यो कुरा चाहिँ हामी जसरी पनि गर्छौँ भनेर त्यति बेलाको सिचुएसनमा त्यो समयकालमा भनेको कुरा हो। तर अहिले आएर त कलकत्तामा पनि हडल भएन नि त, विगतमा पो अहिले ममता
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
ब्यानर्जीको सरकार थियो र त्यहाँबाट कतिवटा कुरो फेरि अलिकति बाधा विघ्नहरू आउँथ्यो। तर आज कलकत्तामा पनि त्यो हामीलाई उयो छैन, आज कलकत्तामा पनि भारतीय जनता पार्टीको सरकार छ। माननीय हाम्रो शुभेन्दु अधिकारीज्यू उहाँले पनि एउटा हामीलाई यो विषयमा एकदमै उहाँले आश्वासन दिइसकेको छ। भएन हामीलाई केन्द्रबाट पनि आज हामीले माननीय गृहमन्त्री होस्, माननीय प्रधानमन्त्री होस्, आज भारतीय जनता पार्टीको अरू माननीय सदस्यहरूले पनि आज यो विषयमा आज उहाँहरूले एकदमै सिरियसली लिएको छ।
15 देखि 20 वर्ष गोर्खा जनमुक्ति मोर्चाले भाजपालाई सघाएर यहाँसम्म जिताएर एमपी एमएलएसम्म बनाएर यहाँसम्म आइपुगेको छ। अब यो अहिले आउँदा पनि तपाईँहरू पिपिएसलाई लिएर पोस्टरिङ गर्नुपर्ने स्थिति भइरहेको छ।
होइन, यसमा होइन, यस्ता पोस्टिङ गर्ने स्थिति होइन नि, होइन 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 एक
किन होला? किनभने यो डिमान्ड त तपाईँहरूले भन्दै गरे डिमान्ड त सेन्ट्रलमा पनि पुगिसक्यो, स्टेटमा पुगिसकेको छ।
होइन नि, एकदम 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 तपाईँले सही कुरा भन्नुभयो, यो कुरा सही हो।
हजुर,
तर आज के छ भन्दाखेरि आज सरकारलाई चाहिँ भारतीय जनता पार्टीको अहिले जुन वर्तमान सरकारलाई चाहिँ आज खालि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्सको समस्यालाई लिएर मात्रै उहाँहरूले देश चलाएको छैन नि त। आज उहाँहरूलाई देशभरिको समस्या छ र त्यसले गर्दाखेरि तर यो समयमा चाहिँ हामीले पनि उहाँहरूले वचन दिइसकेको छ, बातचित भइसकेको छ, मन पनि बनाइसकेको छ र यति बेला उहाँहरूले आफ्नो पहल पनि सुरु गरिरहेको बेला हामीले झकझकाउनु त पऱ्यो नि त। ल चाँडोभन्दा चाँडो गर, हामी एकदम
भनेपछि तपाईँहरू भनेपछि अब सिक्स सेड्युल पनि होइन, जिटिआर पनि होइन, गोर्खाल्यान्ड नै हो।
एकदम एकदम पिपिएस गोर्खाल्याण्ड एकदम हामीले भनेको त पिपिएस भने हामी गोर्खाल्याण्ड बुझ्छौँ नि, होइन, युटी बुझ्छौँ हामी
अच्छा, अच्छा, यो बिचमा तपाईँले अघि 300 करोडको कुरा गरिहाल्नु भयो, जिटिएमा 360 करोडको जुन कुरा गर्नुभयो, जुन घोषणा भएको छ है, यसलाई लिएर तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
होइन। 360 करोड चाहिँ अहिले वर्तमान अहिलेको जुन घोषणा भएको छ होइन, यो अब यो चिजमा त हामी जिटिए नै रिजेक्ट गरेको चिज हो नि। जिटिए त भनेको चाहिँ थुकेको चिज हो नि त। आज तर थुकेको चिज पनि आज कसैले चाट्छ भन्ने त आज हामीलाई भन्नु त्यस्तो छैन, त्यसलाई त के भन्नु, अब हामीले त थुकेको चिज हो नि होइन।
सांसद महोदयले यो कुरालाई लिएर अघि आइरहेको देखिरहेका छौँ,
होइन, अब सांसदको कुरा अर्कै कुरो छ, सांसदसँग हामीलाई उहाँसँग हामीलाई होइन, हामीले बनाएको सांसद हो र सांसदले कुन इन्ट्रेस्टमा काम गर्दैछ उहाँको एउटा आफ्नै ठाउँ छ र उहाँसँग म त्यो विवाद पनि गर्न चाहन्न।
होइन, तपाईँहरूले बनाउनु भएको सांसद हो।
तर आज सांसदले दिएको वचन होइन नि त, यो त सरकारले दिएको वचन हो नि। सांसदभन्दा माथि त गृहमन्त्री छ नि त, सांसदभन्दा माथि त प्रधानमन्त्री छ नि त, सांसदभन्दा माथि त भारत सरकार छ नि त। अन्त भारत सरकारसँग यो बातचित भएको कुरा हो नि त। सांसद त एउटा हाम्रो यो क्षेत्रको माध्यम हो र उहाँलाई पनि हो हामीलाई विश्वास छ, उहाँलाई पनि गोर्खा जातिको चिन्ता छ, उहाँले पनि राम्रै सोचेको होला होइन।
अच्छा, अनित थापाज्यूले
तर अहिलेको वर्तमान क्राइसिसमा अहिलेको फर्दर टाइमिङ चाहिँ उहाँले एउटा जिटिए पनि चल्दै गरोस् भन्ने सायद उहाँको त्यो इच्छा हुनसक्छ।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू?
तर त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा, किन अहिले मान्छेले मुड बनाएको छ, मान्छेको मुड छ नि त अहिले त सबैजना यो जिटिएको विरोधमा छ, चाहे
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
पक्षको होस् चाहे विपक्षको होस्, हिजोको दिनको वातावरण अर्कै थियो भने अहिले वर्तमानमा आएर सबैजनाले होइन यो जिटिए चाहिँ नहुने रहेछ भनेर जो चाहिँ आज जो हिजोको दिनमा जिटिएमै बस्नेहरू, जो हाम्रा माननीय हाम्रो पूर्व हाम्रो जिटिएको चेयरम्यान अनित थापाज्यू भयो, लगायत हाम्रा प्रजातान्त्रिक साथीहरू सभासदहरू, आज उहाँहरूले पनि त यो कुरालाई हिजोको दिनमा होला त्यति बेलाको बङ्गाल सरकार
यो निर्णयमाथि गोजमुमोले विरोध जनाए कि जनाएनन्? जिटिएमा 300 करोड 360 करोड जुन आउने कुरा छ, यसलाई लिएर गोजमुमोले विरोध जनाए कि जनाएन?
होइन, उनीहरूले सरकारले कुन इन्ट्रेस्टमा यो यसमा काम गर्दैछ, यो क्राइसिस पिरियडमा काम गर्नुलाई कुन गर्दैछ, अब हामीले त्यसमा उनीहरूलाई कुनै प्रकारको बाधा बिन्दु छैन। तर सरकारले चाहिँ चाँडोभन्दा चाँडो हामीलाई जुन दिएको जुन
अब चिफले रिजाइन गरिसकेपछि इन्टरिमको एउटा सवाल उठिरहेको छ।
होइन, इन्टरिमको सभा उठिरहेको, तर अब यो इन्टरिम भन्ने कुरा चाहिँ अहिलेदेखिको होइन, पहिला दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा पनि यो इन्टरिमकै कुराहरू भएको, त्यस्तै प्रकारले आएर यो हामीले जुन 2007देखिको आन्दोलनमा पनि जुन हाम्रो विमल गुरुङको जुन नेतृत्वमा भएको आन्दोलनमा पनि त्यो पनि एउटा इन्टरिम नै भयो।
सरकारले प्रशासन
फेरि अहिले आएर फेरि यही इन्टरिमको कुरा गर्नु चाहिँ यो चाहिँ बकवास हुन्छ र हामी यो कुरा मान्दैनौँ।
होइन, मेनली यो इन्टरिम जुन चाहिँ छ यो सरकारको विषय हो।
हजुर हजुर हजुर
जिटिएको विरुद्धमा जनताले, जिटिएमा भएको भ्रष्टाचार र जिटिएको विरुद्धमा जनताले मतदान गरेको हो र भारतीय जनता पार्टीले दिएको प्रतिश्रुति permanent political solution कि छुट्टै राज्य गोर्खाल्याण्ड कि युनियन टेरिटोरी है, त्यसको लागि दिएको हो। र यो जिटिएलाई गोर्खा जनमुक्ति मोर्चाले 2017मै अध्यक्ष महोदयले रिजाइन गरेर 2017को आन्दोलन गरेको, राज्य प्राप्तिको आन्दोलन गरेको। तर त्यही चौकी फेरि कलकत्ताबाट ल्याएर आज जुन खालको स्थिति र परिस्थिति भएको छ पहाडमा, सुन्नुहोस् न, त्यो त सुन्नुहोस् न, घटक दलको कुरा छैन यहाँ, पर यो प्रजातान्त्रिक मोर्चाको कुरा गर्दैछ अनित थापाको।
यो त तपाईँहरूको घटक दलले नै गर्दैछ नि, होइन? हजुर हजुर अच्छा
उनीहरूले 17मा यो आन्दोलनलाई बेची खाएर पोली खाएर ल्याएको चौकी फेरि 26मा स्थिति परिस्थिति उनीहरूको अनुरूप नभएको बेलामा चाहिँ फेरि उनीहरूले चौकी छोडेर चाहिँ हामी जाति र मुद्दाको लागि अगाडि बढ्दैछौँ भन्ने खालको जुन चाहिँ चालखेल हुँदैछ, यसको पनि गोर्खा जनमुक्ति मोर्चा विरोध गर्छ, जिटिएको पनि विरोध गर्छ। यही विरोधकै आभासमा जिटिएमा जति पैसा आएको छ, के आएको छ त्यो सरकारको कुरा हो, हामी त्यो सरकारमा छैनौँ है, जिटिएमा पनि छैनौँ।
अच्छा, यहाँ चलखेल हुँदैछ, चलखेल हुँदैछ यहाँ।
एकैजना हाम्रो सभासद थियो, उसले पनि हिजो सभासद पदबाट रेजिग्नेसन दिएको छ, सुरज राईले।
अच्छा, यहाँ चलखेल हुँदैछ।
धेरै प्रकारको चलखेल हुँदैछ,
त्यसो भए चलखेल हुँदैछ भने त्यही पार्टीबाट रिजाइन गरेकाहरू तपाईँहरू पार्टीमा किन जोइन गरिरहेछन् त?
त्यो चाहिँ हाम्रो पार्टीको व्यक्तिगत हो,
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
व्यक्तिगत हो।
यसमा चाहिँ व्यक्तिगत आउँछ।
को कुन पार्टीबाट आउँछ, जो गङ्गा नुहाएर आउँछ, सकारात्मक सोच लिएर आउँछ, तर त्यही सोच
कसरी नुहाइन्छ गङ्गा चाहिँ?
अब सोचमा परिवर्तन हुनु पर्यो नि। पहिला जुन पार्टीमा थियो त्यो पार्टीको जो उनीहरूको नेतृत्व थियो, उनीहरूको सोच र उनीहरूको सोच एउटै थियो।
अहिले सोसियल मिडियाभरि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
तर अहिले हाम्रोमा आएर हामी समक्ष मिलेपछि चाहिँ उनीहरूको पनि पोजिटिभ सोच होइन, हामीले गल्ती गर्यौँ भन्ने खालको जुन चाहिँ सोच छ त्यसको आधारमा हामीले पार्टीमा लिइरहेको छौँ।
अहिले होइन, अहिले दुनियाँ सोसियल मिडियामा पनि चलिरहेको छ। एक प्रकारले जहाँ जहाँ तपाईँहरूले पहिले जुन भ्रष्टाचारी भनेर दाग लगाइरहनु भइरहेको छ, ती मानिसहरूले फेरि आफ्नो पार्टीमा सहर्ष लिइरहेका छन् तपाईँहरूले।
हाम्रै पार्टीमा आए तापनि जो भ्रष्टाचारी छ उसको उचित जाँच भएको हुनुपर्छ।
यो ठुलो प्रश्न चिन्ह उठिरहेछ।
यो हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग हो। यो होइन भारतीय जनता पार्टीको झन्डा थामेर, गोर्खा जनमुक्ति मोर्चाको झन्डा थापेर म बाँच्छु र जाति र माटोको कुरा गरेर, इमोसनल कुरा गरेर चाहिँ म बाँच्छु, भ्रष्टाचार खाएर पनि म बाँच्छु भन्नेहरूलाई चाहिँ हामी नै अन्डा सुरु भएको छ अरे पहाडमा, अन्डाको खेला साउथमा जुन चाहिँ बङ्गालमा हुँदैछ, हामी सहेर बसेको छौँ। 2017देखि हाम्रो मान्छेलाई जसले गोर्खाल्याण्ड भन्छ, गोर्खा भन्छ, जय गोर्खा भन्नेहरूलाई कतिको उत्पीडन गरेको थियो यो माटोको आन्दोलनमा। अहिले सौ चुवा खाके बिल्ली चला हज भनेको जस्तै पहाडमा जुन चलखेल हुँदैछ त्यसको हामी घोर विरोध गर्छौँ।
अच्छा, यो सरकारले यदि जिटिएलाई इन्टरिम राखेर चलाउने व्यवस्था गर्यो भने त्यसमा तपाईँहरूको आपत्ति छैन?
त्यो सरकारको आफ्नो निजी, हामीलाई आपत्ति पनि छैन, हामीले फ्याँकेको जिटिए हो, कसले ल्याएर राख्यो, कसरी चलायो, अहिले पैसै आउँदैन थियो, हामीले कसरी चलायो हामीलाई थाहै छैन, त्यो त उनीहरूको पर्सनल उयो हो नि। अहिले हामी जिटिए पनि देखेको छैनौँ, के पनि देखेको छैनौँ। दिल्लीमा पनि दिने सरकार छ, बङ्गालमा पनि दिने सरकार छ र हामी माग्ने हो, मागिरहेको छौँ। यो पोस्टरिङ गणतन्त्रको एउटा सिस्टम हो, राजनीतिको सिस्टम हो।
के माग्नु हुँदैछ?
यो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ चुनावमा गोर्खाल्याण्ड नभए युनियन टेरिटोरी पर्मानेन्ट भनेपछि चाहिँ के आउँछ?
अन्तिममा भनिदिनुहोस् के माग्नु हुँदैछ, त्यो चाहिँ के हो? यो दुईटादेखि तपाईँहरू तल झर्नुहुन्न कि गोर्खाल्यान्ड कि युटी?
झर्दैनौँ हामी। हामीले इन्टरलोकेटरलाई पनि तिन तिनपल्ट चारपल्ट आउँदाखेरि हामी युवा मोर्चाले पनि, केन्द्रीय समितिले पनि, नारी मोर्चाले पनि, जति पनि गोर्खा जनमुक्ति मोर्चामा हुनुहुन्छ सबैले permanent political solution, one point agenda गोर्खाल्याण्ड नभए युनियन टेरिटोरी हामीले भनिसकेका छौँ।
अन्तिम टेक। Thank you.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है doctor Batra's homeopathy clinic Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?